हाम्रो दाइले गर्नुभएको चिन्डे डाँडा भाइरल। बुढी छैन होला है। मेरो त यस्तो यस्तो नै बिग्रो। मेरो चाहिँ यहाँ गियर बिग्रेको अवस्था दर्शक। ओइ कसम भनेको बाइक लड्ने बित्तिकै समातिहाल है बाइक चाहिँ। ओइ पत्नी। हेलो दर्शकबिन, गुड मर्निङ भइसक्यो होला तपाईँको, तर हाम्रो चाहिँ भएको छैन किनभने हामी सुतेकै छैन। हामी यहाँ भानुचोकको भाइरल चिया खाने ठाउँमा छौँ, हेर्नु सक्नुहुन्छ हामी साथीहरू। तपाईँहरूलाई चाहिँ अझ म स्पेसल खतरा ठाउँ म तपाईँहरूलाई देखाउँदैछु। नसुती नसुती ड्युटी गयो यतिकै चिया खाएर बस्यो, कति बजीसम्म ड्युटी गर्नुपर्छ थाहा छ बाउन्सरको? अब हाँस्छ पो भन न कति बजीसम्म पो? 5 बजीदेखि 3-4 बजेसम्म। अनि अहिले कति बजिसक्यो? ठ्याक्क 4 बजेर पनि 10 कटिसक्यो होइन। अनि तपाईँहरूलाई म अझ चिन्डेको भ्यू खतरा देखाउन गइरहेको छु। अनि जाडो जाडो छ, सबै हेर्नु सक्नुहुन्छ। यो सबै हुक्काको धुवाहरू होला, भिन्टेजको सबै धुवाहरू यता आएको छ। ल अहिले उता पुगेपछि भेट्नुपर्छ, त्यही हो। ल हामी चाहिँ यस्तो जाडोमा पक्र त तम्सिरहेको छौँ चिन्डेको भ्यू हेर्न होइन। यो चाहिँ हाम्रो धरानको भाइरल चिया खाने ठाउँ यता दुईतिरै छ। ल हेलो, बिग फ्यान हो मेरो। जता गुलियो त्यतै भुलियो मेरो साथी चाहिँ चाबी लग्दैन। ओइ ओइ छिटो आउनु हौ। ल बिग फ्यान अरे, ल छिटो उडाइकन आयो बिग फ्यान। ल thank you so much bro, thank you. केही छैन, देखिन्छ खाएपछि होइन र दर्शकबिन। ल अब चाहिँ बाइकमा ट्याक्कसँग निन्द्रा त लाग्दैन रहेछ हौ बा, घुम्नु पाउँदा त। पकाइ म घुमाउँछु, पकाइ म घुमाउँछु। खोइ दाईहरू आएको छैन नि त, घुमाउनै पर्ने होला क्या मैले। पख न घुमाइहाल्छु। घुम्नु जानु पाउँदा चाहिँ निन्द्रा नलाग्दो रहेछ होइन दर्शकबिन। न त यति बेला कहीँ नजानु पर्ने त भने मलाई निन्द्राले फेरि फाँस हुन्थ्यो, म कतिखेर घर गएर सुतुम भइसक्छ। ल ठिक छ, यस्तो छ। सर्भिस गरेर ट्याक्क पारामा है गाडीलाई चिटिक्क पारेको छु मैले। ल बस, अस्ति उति त सर्भिस गरेको नगरेको धेरै भएको थियो नि त, त्यही भएर मैले अफरोड अलिकति नलगेको पनि राइड पनि नआएको हो होइन। तर अब चाहिँ आउँछ। र दर्शकबिन हामी चाहिँ यतानिर उयोको बाटो गएको थियो, परको बाटो नगएको, 13 कि 16को पुल भन्छ हौ, ए 13को पुलको बाटो नगएको, यता ओसोको बाटो गएको है। हामी चाहिँ यता हर्क साम्पाङज्यूको ओसो पार्कमा होइन, यहाँदेखि गयो। यहाँ एउटा पड्काइदिउँ न त होइन, क्रस फायर भएको भए त खतरा पड्किन्थ्यो, के गर्नु एनएस छ होइन, पड्किनु त पड्किन्छ। तर यहाँ मलाई जहाँसम्म लाग्छ उयोहरू छ जस्तो लाग्छ हौ, त्यो बस्ने मान्छेहरू। ल यहाँदेखि माथितिर जानुपर्ने हुन्छ, माथि होइन। ल अब हाम्रो चाहिँ अफरोड सुरु भइसकेको छ दर्शकबिन। ओइ सुमी, हामी यही अफरोड खान आएको हो कि होइन भन त? ल हो नि। ल दर्शकबिन लडे लडिन्छ। ए म्याच बिरालोले बाटो काट्यो यार, लड्ने त ठिक छ अब। हो सही हो। फेरि मेरो चाहिँ बाइक अलिकति सुताउनु हुँदैन कि, पुरै सुतिजान्छ क्या। ओइ म्याचिस, ओइ मैले भन्दै थिएँ नि बिरालोले बाटो काट्यो घटना घट्यो, यस्तै हुन्छ बिरालोले बाटो काट्यो भने त यार म त ओभर विश्वास गर्छु यार यस्तो कुराहरू। हो ओइ सुमी, बाइक लड्यो भने चाहिँ क्या, अँ भन न, लडी गयौँ भने होइन, सुरुमा चाहिँ पक्र, उयो मलाई नपक्र कि मेरो बाइकलाई पक्र ल। म लडाउनु त भ्याङ्ने पनि लडाउँदिनँ, थाम्नु सक्दिनँ क्या। तिमी चाहिँ अनि बाइकलाई पक्र नि फेरि। अँ बरु तिमीलाई जेसुकै होस् बाइकलाई केही नहोस् ल। बाइक भनेको बाइक हो नि त यार। अन्त नि आमामामामामा, यो बाटो त म फर्स्ट टाइम हिँडेको है दर्शकबिन, फर्स्ट टाइम हो। न त अरू बेला चिन्डे हामी अर्को बाटो जान्थ्यौँ। हो यो बाटो चाहिँ अलिक राम्रो छ भनेर दाइले मलाई यतादेखि ल्याउनु भएको हो। ठिकै रहेछ अर्को बाटो त बा, अस्ति देखेँ होला नि कस्तो त।
अझ त के हो, ओइ गइन्छ क्या हो, धेरै भयो यार अफरोड नकुदाएको दर्शकबिन। पुरै हल्लिनु खोज्छ त यार। अबि जिटी पो रहेछ त। लडाउँदिनँ यस्तै त्यस्तैमा त म नलडाउने मान्छे हो होइन। अब के हो त्यो भन्ने चाहिँ कोनि है। बाटो त तर कडा नै हो रहेछ यार।
जिन्दगीको बाटोमा लड्नु पर्छ, अघि चाहिँ गर्नु
अलि नजिक आएर बोल न। फेरि म फेरि त्यति डबल उयो गर्दिनँ कि, सोलो कुदाउने मान्छे हो कि, त्यही भएर मलाई अलिक अप्ठ्यारो हुन्छ कि, अप्ठ्यारो नै लाग्छ क्या डबल। केही छैन
तर हामी त यो बाटो हिँड्दै पाएको थाहा छ नि बाटो।
हो र,
अनि म दुई तिन चोटि लागेको।
मलाई थाहा नै छैन यार। ओइ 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 म्याचिस अँध्यारो भएर हो नदेखेको। ओइ अँध्यारो भएर नदेखेको हो के हो?
हो के हो होइन
दुईमा पनि कुदाइरहेको छु कि
कतिमा कुदाएको
दुईमा। ओइ कसम भनेको बाइक लड्ने बित्तिकै समातिहाल है बाइक चाहिँ। आम्मा के साह्रो हौ। ओए नहल न तिमी चाहिँ।
म हलेकै छुइनँ।
ओए पत्नी भन्दैछु नि म। उठ। यो चाके हो। हुन्छ हुन्छ दाइ भयो। यो सुमी हल्लेर लडेको हो क्या।
होइन
टर्निङ अलिक अप्ठ्यारो छ, एक दुईवटा टर्निङ चाहिँ अप्ठ्यारो
बाइक भन्दा नि मैले उसलाई सेभ गरेको अगाडि।
केही भएन।
उसले के भन्छ थाहा छ, बाइक चाहिँ केही नहोस् अरे होइन।
के भएन।
अनि मैले बाइक माया गरेन कि साथीको माया गरेँ, तानिहालेँ।
अनि ल अझ गोजीमा हात नलगाउ ल मेरो।
मैले हालेकै छुइनँ।
ल चढ त।
तर पक्रा
बिस्तारै होला,
एकछिन
हामी पछि पछि आउँछौँ त।
सुमे
कुरै पनि यस्तो छ
पक्रिहाल न मुजी
कसलाई पक्रिनु?
बाइक ल्याऊ। नहाँस न तिमी, थ्यात तिमीले मलाई हँसाएर यस्तो भएको यार। नहल्ल पनि क्या धेरै, अलिकति नजिक आऊ त। हो अब चाहिँ नहल्ल ल। गोजीमा हात नहाल है, लड्ने बित्तिकै थाम है बाइक चाहिँ। मासला बिल्लै भयो यार। आमामा लु होला त यो टर्निङमा। ओइ पक्र न।
मेरो खुट्टा यहाँ
के हो को छोरा
सोलो हान्छौ, हामी तिनजना यहाँ हान्ने त। उसलाई
साँच्ची?
हामी तिनजना यहाँ हान्ने, तिमी लास्टमा बस, हामी यता बस्छौँ, अट्छ।
तान्छु।
अँ तानिहाल्छु नि।
सोलो हान ल ल।
ल ल कस्तो डबल कसम सक्दिनँ कि म,
अन्त भनेको त लु आऊ।
बिचमा त सक्दिनँ यार म डबल। ल दर्शक सोलो हान्यो कसम डबल सक्दिनँ यार म, मलाई गाह्रो हुन्छ। सोलो हान्यो चाहिँ सोलोमा त नलडाउनु पर्ने हो म जहाँसम्म मलाई लाग्छ।
डबल त कसम गाह्रो हो यार। झन् सजिलो बाटो भनेको त झन् अप्ठ्यारो बाटो पऱ्यो क्या हो। मेरो यो भाँच्छ कि क्या हो यो हो मलाई।
के हो? के हो?
मेरो चाहिँ यहाँ गियर बिग्रेको अवस्था दर्शकबिन, बिरालोले बाटो काटेको देख्यौ, यस्तो हुन्छ मैले भन्थेँ नि। धन्न कालोले बाटो काटेन कि सेतोले काटेर यस्तो। अब के गरौँ, गाह्रो भयो, यस्तो भयो। ल दर्शकबिन अब फेरि ल बस्नु, ल फेरि लडाउनुको लागि तयार धरानी दर्शकबिन होइन। अब हामी जानेछौँ। ल भयो, ल बिस्तारै बिस्तारै गरेर। तर साँच्ची भन्नुपर्दाखेरि मेरो अनेस्ट रिप्लाई दिन्छ होइन दर्शकबिन तपाईँहरूलाई, मलाई यो उयो यो यो योको बाटो बडो अप्ठ्यारो लाग्यो, बरु त्यो अर्को चिन्डे डाँडा जाने पुग्ने बाटो चाहिँ मलाई बरु सजिलो लागेको होइन, यो बाटो मलाई ओभर अप्ठ्यारो लागेको। हेर्नु न, हेर्नु, आमामामामामामा गिटीहरू हेर्नु त, ल्या लडिन्छ जस्तो छ है। ल हेर्नु सक्नुहुन्छ दर्शकबिन कस्तो छ भनिकन, यस्तो छ बाटो। कता भयो यता है। ल लडाउँछु जस्तो लाग्दै थियो अघि नैको ओह्रालोमा, तर मैले लडाइनँ दर्शकबिन। यस्तै हो जिन्दगानी, बिस्तारै जानुपर्ने हुन्छ। कुलर बलिसक्यो दर्शकबिन। मैले फुट ब्रेक छोडेँ भने यो तल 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 गएर कहाँ पुगिने हो होइन। फुट ब्रेक चाहिँ छोड्नु हुँदैन। तर कसम भनेको है, यो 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 बाटो चाहिँ कसम भनेको नआउनु है, हामी जस्तो बिगिनरहरूलाई चाहिँ यो बाटोले चाहिँ डुबाउँछ। ठिकै छ ठिकै छ, हार मान्नुहुन्न। को हट। ल ठिक छ। ल फाइनली we are Chinde डाँडा दर्शकबिन। चिन्डे डाँडामा चाहिँ घरहरू थियो भने यहाँ पाउनुहुन्छ, केही पनि छैन यहाँ चाहिँ। ओ मान्छेहरू अलरेडी आएको रहेछ। भ्यू हेर्नु, केटिएम छ त हौ। ल ल ल चिन्डे डाँडा फाइनली। ल यहाँ चाहिँ अलरेडी मान्छेहरू आइसकेको रहेछ कि दर्शकबिन। यहाँको सनसेट हेर्नु, यहाँ केटिएम हेर्नु न, यस्तो छ हाम्रो। ल दर्शकबिन यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ यसरी क्यामेराले गर्नुपर्ने अवस्था छ हाम्रो होइन। 5 बजिसक्यो र पनि उज्यालो भएको छैन, के भन्छ रात लामो रहेछ दिन छोटो छ। अनि यहाँ चाहिँ सनसेट क्या, त्यो बादल यस्तो हुँदैन, हेर्ने मान्छेहरू अलरेडी आएर बसिसकेको रहेछ। हाँस्दैछ को फेरि थाहा छैन, के त मेरो बिग फ्यान पनि त हुनसक्छ होइन। धरानी भनेर चिनेको छैन कि। फ्ल्याक्स हानिदिउँ न त। ल अब एकछिनमा भेट्नुपर्छ, ठिकै छ। हामी लड्यौँ र पनि मजा आयो, कन्टेन्ट भएर लडेको होइन।
लड्दै पढ्दै
तिमीहरूले बाइक समात भनेको मलाई समात भनेको सुनेको छु, ठिकै छ। त्यही पनि मेरो त यस्तो यस्तो नै बिग्रो, कस्तो बिग्रो अरे। ल
मेरो हालत यहाँ हेर्नु न, मेरो हालत।
ल दर्शकबिन अहिले एकछिनमा भेट्नुपर्छ है त। दर्शकबिन तपाईँहरूलाई म ए तपाईँहरूलाई म अरे तपाईँलाई फेरि म एउटा के गिफ्ट न्युज सुनाउँदैछु भने म मात्रै सनसेट हेर्नु आएको होला भनेको त यहाँ धेरै मान्छे रहेछ। सनसेट अरे फेरि सनराइज। अँ त्यो हल्का त मुख चिप्लेको हो क्या।
नसुतेर अरू केही होइन। यहाँ हेर्नु सक्नुहुन्छ मान्छेहरू। अनि जस्ट भ्यू चाहिँ हेर्नु सक्नुहुन्छ पुरा यस्तो छ है। त्यो उयो त सेतो सेतो देख्नु भएको छ नि, त्यो चाहिँ बादल हो। अनि यहाँ उता मान्छेलाई देखाइदियो त यसो, यो चाहिँ सब सनराइज हेर्ने मान्छेहरू हो, सनसेट अरे। के हो आम्मा, खिच्चा भयो त हो, त्यही त भनिरहेको छु होइन। अँ भन न हौ।
जे भए पनि कुरा मिलाइदिनुहोस् न, मिलेर बुझिदिनुहोस्।
अन्त ल ल दर्शकबिन हेर्नु सक्नुहुन्छ हाम्रो आउँदैछ रातो रातो कलर यस्तै छ। मान्छेहरू ओभर धेरै, अझ शनिबार पनि भयो कि मान्छेहरू चाहिँ एकदम धेरै छ। अब हल्का उज्यालो हुन्छ, त्यसपछि त तपाईँलाई ट्याक्क पारामा म देखाइहाल्छु नि, don't worry don't worry. हेर्नु न मलाई त्यस्तो देखिरहेछ। दर्शकबिन उज्यालो भइसक्यो, राति आएको उज्यालो भइसक्यो विथ चिया है। अब यहाँ हाम्रो एउटा रेन सुट हुन्छ, मलाई ट्याक्क देखाइकन उयो पनि हुँदैछ, यस्तो दामी हुँदैछ दामी। यहाँदेखि अब रातो घाम निक्लिन्छ एकछिनमा, यस्तो छ। सबले मलाई हेरिरहेछ कि मलाई हेरी ओभर लाज लाग्छ क्या। यहाँदेखि हाम्रो हुन्छ थोरै रेन सुट। एकछिन है दर्शकबिन, मेरो एउटा भाइ हेर्नुहुन्छ, मेरो भाइ, मैले एउटा भाइ भेटाइसकेको छु, कालो कालो छ होइन। ए ए ए ला बसिरहेको त भागो। अँ ड्रोन सुट पुगेको। यस्तो छ यस्तो छ, निक्लिँदैछ सनसेट, रातो रातो बादल चाहिँ स्टिल यस्तै छ, लभली देखिरहेछ। मान्छेहरू हेर्नु है, ओभर छ मान्छेहरू, एक फन्कै छ।
ल रेडी क्यामेरा
जतको cameraman.
जोतको नभन्नु न।
Sumi, how you feel?
I'm feeling very excited and
आम्मा अलि ठुलो बोला न, के बोलेको त?
क्यामेरा यही यो यही छ त नि।
हेर्नु न घाम, ए घाम अरे, उज्यालो उज्यालो भएर कस्तो राम्रो भइरहेछ। मलाई पनि राम्री देखिरहेछ होइन, तर म स्टिल खतरा राम्री हो मान्छे। उहाँ डाँडा हेर्नु, तपाईँलाई म डाँडा पनि देखाउन चाहेँ, डाँडा पनि खतरा देखिरहेछ। जाडो भयो बाजे? बुढी छैन होला है? ए गाह्रो भएछ नि त त्यसो भने। के गर्नु त अनि, जाडो भयो भन्नुहुन्छ त। यस्तै हो, हल्का चलफल त दिनै पर्यो होइन। यस्तै छ। अब एकछिनमा सनसेट आउँछ कि के सनराइज आउँछ, सिकाएको सिकाएको छ, तर मैले चाहिँ बिर्सिसकेको छु। यतै सिकाउने मान्छे चाहिँ अहिले भेट्नुपर्छ। ल हाम्रो यहाँनिर सबै कार्यक्रम सकिसकेको छ। अँ भन सुमी।
लड्दै पढ्दै भए पनि हामी गन्तव्यमा पुगिसक्यौँ। अब गन्तव्यबाट हामी अब घर जानेवाला छौँ।
अँ हो, सही हो सही हो। तर उयो चाहिँ आएको छैन, रातो घाम आएको छैन होइन। सनराइजमा चाहिँ हामीले फोटो भिडियो सबै खिचिसकेको छौँ। एकचोटि फेरि पनि तपाईँलाई म भ्यू देखाउन चाहेँ दर्शकबिन। यहाँदेखि हेर्नुहोस्, ओपी छ। एकचोटि चाहिँ आउनुपर्ने हुन्छ तपाईँहरू चिन्डे डाँडा आउनुभयो भने रिग्रेट लाग्दैन। यहाँ सब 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 आइरहेछ। मैले एक्सपेक्टै गरेको थिइनँ यत्रो धेरै मान्छे हुन्छ भनिकन, तर वाइल्ड आएको छ मान्छे। मान्छे त के कुकुर पनि आइरहेछ हौ, ऊ यहाँ बुढा र बुढी हो कि के हो, ओभर आइरहेछ, कुकुरको अड्डा हुन आँटिसक्यो यहाँ। यस्तो छ। तर सुत्नु नपाएर निन्द्रा चाहिँ ओभर लागिसक्यो मलाई। आँखा हेर्नुहुन्छ भने आँखा रातो रातो तोप खाएको जस्तो, मान्छेले तोपै त खाएको भन्छ। के गर्नु त, यस्तै छ होइन। बाइक लडेर बिग्रिसक्यो, टेन्सन पो लाग्यो हौ। यो बनाएर जानुपर्ने, गियर हान्ने यो बिग्रियो। बाइकको हालत चाहिँ यस्तो छ। अरूहरू पनि बाइक छ तर गइसक्यो। ए यत्रो हाम्रो रेन दाई हेर्नुहुन्छ भने ऊ यहाँनिर है एक्लै सोलो फोटो खिच्दै हुनुहुन्छ। थाहा छ यो चिन्डे डाँडा कसले भाइरल गरिदिएको भनिकन थाहा छ तपाईँहरूलाई? ए यता हाम्रो दाइले गर्नुभएको चिन्डे डाँडा भाइरल हो कि होइन भन्नु न? हो हो, कसम हो, ऊ ड्रोन उडाएर भाइरल गरिदिएको यो, नत्र कसैलाई थाहा थिएन यहाँ यस्तो हुन्छ भनिकन। अनि हाम्रो मेम्बर कस्तो रहेछ त, खतरा छ नि होइन? छ त। ए यिनीहरू हेरेर हाँसेको हाँसेको छ हौ। कोसी हाम्रै मान्छेले भाइरल गरिदिएको, दाईको साथीले होइन दाई? दाईको बेस्ट फ्रेन्डले भाइरल गरिदिएको। मैले जोतमा भनेको मात्रै पो त, कहाँ मैले भने बित्तिकै हुन्छ त हौ, पत्याइहाल्छ। साइकोहरूले पत्यायो भने चाहिँ को नि है, हो कि होइन दाई भन्नु त? को दाई पो नामै बिर्सेँ, प्रतीत दाईले भाइरल गर्नुभएको, मैले गरेको होइन। मलाई त थाहा थिएन, कमेन्टमा थाहा पाएको। ल अब सायद हाम्रो भ्लग यति नै हुन्छ कि, अहिले भेटौँ है। दर्शकबिन यो रातो घाम आएन, मलाई निन्द्रा लागेर पर भयो भरे पनि काममा जानुपर्ने हुन्छ है। सुमी के गर्ने अब जाऊँ होला है। यो रातो घाम त हेरेकै हो, कोसीमा पनि हेरेकै हो, यहाँ के हेर्नु होइन, यहाँ त हामी बादल हेर्न आएको मेन भनेको। मान्छेहरू चाहिँ यस्तो छ, अब के गर्नु, इन्ट्रोडक्सन गरौँ, सबै केटै केटा छ खिच्चा। यहाँ चाहिँ हाँस्दैछ, किन हाँसेको भाइहरू? कुकुरहरूको यहाँ ओपन ओपन परिरहेछ हौ। ऊ आम्मा टोक्दै मेरो भाइ। अँ ए यसको बुढीलाई चलायो होला कि, त्यही भएर ओभर रिसाउँदैछ के। ए बुढी त छैन रहेछ, सब बुढै बुढा छ जस्तो छ। यो चाहिँ केटा हो केटी हो? सुमी सुमी हेर त, यो केटा हो कि केटी हो? ए यहाँ रहेछ केटी। ए ऊ केटी हो। सब केटाहरू यो केटीले उडाइरहेछ। कसको बा ए के गर्छौ? अति केही होइन केही होइन, यसको केटीलाई छुइदिएर यो यस्तो गरेको, यसको केटीलाई प्रोटेक्ट हानेको क्या ऊ। ल अब हामी चल्दिने, यति नै हो। ए टिकटक बनाएको साथी हो कि क्या हो? त्यस्तै लाग्यो। यिनीहरूको चाहिँ ओभर लभ परिरहेको रहेछ है। यो कालो ए केटी केटी नै हो। ए चिक्सहरू होला हौ, साथी त होइन रहेछ, चिक्स हो। ओ भाइ चिक्स हो। यहाँ हेर नि फेरि यसको हान्दैला नि फेरि टोक्दैला नि ठाउँको ठाउँ। ल जाउँ अब, जाउँ है। ओइ जाउँ अब, नहेर्ने घामसाम, घर गएर सुत्दिने। आम्मा कस्तो ह्यान्सी ह्यान्सी दारी जुङ्गे दाइहरू आएको। चस्माले त फेरि अह दाँत पनि देखाइदिउँ न, प्यालेस त लागेको छैन होला नि त दाँतलाई होइन? अँ भन न हौ तिमी चाहिँ, अँ भन्नु नछोड क्या। ल हामी अब जान्छौँ दर्शकबिन। ल यति नै हाम्रो भ्लग है। Bye bye.